टुर्नामेन्ट सुरु गर्दै गर्दा यो कुरा हामी भठाउँमा आयो। यो हाम्रै आयोजनामा चाहिँ यहाँ यही रोयल क्रिकेट एकाडेमीको चौरमा चाहिँ यो वडा स्तरीय क्रिकेट सुरु भइरहेको थियो। त्यही बिचमा यो कुरा आएपछि र सबै कुराहरू उहाँहरूले हामी बिच राखेपछि हामी सकारात्मक भयौँ र त्यस कुरालाई चाहिँ हामीले पोजिटिभ लिएर हामी चाहिँ यसलाई नगर प्रमुखज्यू भठा पनि हामी गयौँ र उहाँ पनि सकारात्मक हुनुभयो। त्यही नै हो। अब अन्डर 14 मेन्सको यो क्रिकेट राष्ट्रिय स्तरको क्रिकेट टुर्नामेन्ट हुँदैछ। देशभरिका क्रिकेट एकाडेमीहरू यहाँ चाहिँ सहभागी हुँदैछन्। सम्पूर्ण सहभागी टिमहरूलाई हामी स्वागत गर्नको लागि हामी आतुर छौँ। यस किसिमको एउटा चाहिँ खेल हामीले देवचुली नगरपालिकामा हामीले गर्न पाउनु भनेको हाम्रा यहाँका भर्खरै उम्रिँदै गरेका खेलाडी भाइ बहिनीहरूको लागि पनि एउटा गर्वको कुरा हो। किनभने उहाँहरूले एउटा खेलको खुड्किलो सिक्दै गर्दा राष्ट्रिय स्तरका टिमहरू आएर उहाँहरूसँग खेल्नु र उहाँहरूका सँगै आउनुहुने राष्ट्रिय स्तरका खेलाडीहरूको चाहिँ एउटा अभिव्यक्ति र उहाँहरूको सिकाइ, उहाँहरूसँग केही सोधेर आफूले केही थप सिक्न पनि उहाँहरूलाई एउटा चाहिँ अपर्च्युनिटी हो। यसरी नै अब यो रोयल क्रिकेट एकाडेमी चाहिँ आयोजक भएर र नगरपालिका चाहिँ यसको चाहिँ प्रमुख सपोर्टर भएर चाहिँ यस कार्यक्रम हामीले चाहिँ अगाडि बढिरहेको छ र विभिन्न नगरपालिका देश जिल्लाभरिकै नगरपालिकाहरू पनि यसलाई सहयोग गर्नको लागि उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। हाम्रो नगर प्रमुख स्वयंले यसलाई इनिसिएसन लिएर उहाँहरूलाई चाहिँ अनुरोध पत्र पनि पठाउनु भएको छ र यो एउटा देवचुली नगरपालिकाको हकमा यसरी नगर प्रमुखले सकारात्मक भएर विभिन्न पालिकाहरूसँग अनुरोध राखेको पनि सायद यो चाहिँ टप 10 मध्येको यो एउटा हो। किनभने अब यो सामान्य होला भन्ने पनि सोच्न सक्ने हुन्छ, तर यसमा नगर प्रमुख साह्रै नै सकारात्मक हुनुभएको कुरामा हामी पनि गर्वान्वित छौँ र उहाँहरू पनि यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ भन्ने मलाई लाग्छ। यही नै हो। अब खेल 12 गतेबाट सुरु हुँदैछ, वैशाखको 12 गतेबाट विभिन्न टिमहरू यहाँ आउनुहुन्छ। यहाँका हरेक सम्भव भएका र रहेका पर्यटकीय स्थलहरू उहाँहरू घुम्न चाहनुभयो भने सहजीकरणको लागि हामी सबै तत्त जिम्मेवार ठाउँमा रहेका र तत्त व्यवसाय सञ्चालन गरेका साथीहरू पक्कै पनि त्यसमा सहजीकरणको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब यो खेल एउटा अन्डर 14 को खेल भएको कारणले गर्दा साना साना भाइ बहिनीहरू यसमा चाहिँ सहभागी हुने कारणले गर्दाखेरि यसले एउटा थप रोमाञ्चक के गराउँछ भने 14 वर्षभन्दा मुनिका बालबालिकाहरू मैदानमा राष्ट्रिय स्तरमा खेल खेल्दा यहाँका अभिभावकको पनि एउटा चाहिँ मनोबल बढ्छ। किनभने 14 वर्षका हाम्रा बाबु नानी राष्ट्रिय स्तरमा चाहिँ स्तरका खेलाडीहरूसँग र राष्ट्रिय स्तरका खेलाडीहरू आएको ठाउँमा उनीहरूको अगाडि खेल खेल्न पाए भनेर उहाँहरूलाई नि एउटा गर्वान्वित महसुस हुन्छ र यस्तै यस्तै म्यासेजले यो देशलाई क्रिकेटमा पहिचान गराउने र बालबालिकाहरूको खेललाई चाहिँ सुधार गराउने र बालबालिकाको प्रतिभालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको लागि यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा म चाहिँ ढुक्क छु भन्दै यो आयोजना भएका खेलहरूमा आर्थिकदेखि लिएर हरेक व्यवस्थापनका पक्षमा चाहिँ रोयल क्रिकेट एकाडेमी रहेको र उहाँहरूले आफ्ना कुराहरू पनि राखिसक्नु भएको र यसमा प्रमोटरको रूपमा देवचुली नगरपालिका रहेको र देवचुली नगरपालिकाको हामी एउटा चाहिँ विभाग, हामी खेलकुद विकास समिति पनि हामी सँगै यसमा चाहिँ हामी नगरपालिकाकै हामी चाहिँ एउटा चाहिँ सन्तान भएको कारणले गर्दा हामी चाहिँ सक्रिय यसैमा भएको कारणले गर्दा र यसरी नै यो नगरपालिकाभित्र यो तपाईँहरू सबैजनालाई राष्ट्रिय स्तरको यहाँ लोकल मिडियाहरू सबैजनालाई आएर यस खेललाई देशव्यापी प्रमोट गर्नको लागि तपाईँहरूको चाहिँ एकदमै राम्रो भूमिका रहोस् भन्ने कुरामा म अनुरोध गर्दै यो रोयल क्रिकेट एकाडेमीले आयोजना गरेको र नगरपालिकाको प्रमोटर भएको खेल सभ्य र भव्य रूपमा सफल हुनेछ भन्ने कुरामा म आशावादी राख्दै मेरा केही शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।